यहाँ भर्खरै यो प्रेरित किताब 6 अध्याय 1 देखि 7 पदसम्म पढेर गयौँ। अस्ति नै हामीले शुक्रबार पनि हेरेका थियौँ, त्यसै कारण हामी त्यो बेसी जाँदैनौँ है। र यहाँ चाहिँ विशेष हामीले ती प्रेरितको जमानामा पहिलो मण्डलीको दिनहरूमा पनि आज यो कुराहरू चाहिँ यहाँ गरिएको हामी पाउँछौँ होइन। विशेष के छ भने 1 र 2 पदले यो कुरालाई यहाँ बताउँछ। पढ्नुहोस् त 1 र 2 पद
अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरुद्ध ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दैनिक सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरेको थिएन। तब ती 12 जनाले चेलाहरूको समूहलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
है। यहाँ विशेष हामी पनि आज प्रार्थनाको लागि आएका छौँ, प्रभुका हामीले प्रार्थना चढाउनको लागि आएका छौँ। प्रार्थना चढाउँदा हुँदै हाम्रो प्रार्थनाको विशेष चाहिँ हामीले विशेष सुन्नुपर्छ है। आफ्नो विषयहरू कतिजना लेख्नु पनि भएको छ होला, अनि हाम्रो मण्डलीको प्रार्थना विषय पनि हामीले राख्नुपर्छ है। अनि यहाँ विशेष एउटा गनगनको कुरा, वास्ता नगरेको कुरा, अनि एउटा विभाजनको कुरा भनौँ न, एउटा ग्रिक भाषा बोल्ने र यहुदी भाषा हिब्रू बोल्नेहरूको विषयमा चाहिँ यहाँ गनगन भएको कुरा हामी देख्छौँ। त्यो गनगन के रहेछ अरे भन्दा चाहिँ विधवाहरूलाई वास्ता नगरेको है, उनीहरूको आफ्नो मान्छेहरूलाई चाहिँ ख्याल नदिएको कुरा हामीले यहाँ देख्छौँ। अनि त्यो पनि के प्रकारको कुरामा रहेछ भन्दा चाहिँ खुवाउने पियाउने कुरामा भनेर यहाँ बताएको छ होइन। 2 पद फेरि पढ्नुहोस् त।
तब ती 12 जनाले चेलाहरूको समूहलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
हजुर, हेर्नुहोस् है, हो वास्तवमा हाम्रो वास्तविक सेवा भनेको चाहिँ वचनको सेवा है, प्रार्थनाको सेवा भनेर यहाँ तपाईँले 4 पद पनि पढ्नुहोस् त
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ।
है। यहाँ चाहिँ यी दिनहरूमा ती दिनको मण्डलीमा पनि यो यस्तो कुरा है, वास्ता नगरेको कुरा है, खानाको कुराहरूमा चाहिँ यहाँ खुवाउने पियाउने कुरामा चाहिँ धेरै अब चाहिँ होइन कुरा भएको कुरा हामी देख्छौँ। त्यो कुरा चाहिँ पावल कहाँ पनि पुगेको हामी देख्छौँ। अनि पावलले उनीहरूलाई भन्छ, हामीले चाहिँ खुवाउने पियाउने चाहिँ होइन अब हाम्रो चाहिँ के छैन, समय छैन, तिमीले मान्छेहरू चुन है, तर हाम्रो काम चाहिँ के अरे प्रार्थना गर्ने र सेवा गर्ने हो है। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि है वास्तविक सेवा चाहिँ के हो तपाईँ र मेरो भन्दा चाहिँ हाम्रो सेवा भनेको चाहिँ प्रार्थना गर्ने र प्रभुको वचन सुनाउने अथवा वचन सुन्ने काम हो है। हुनु नि है, हामी जति पनि प्रभुका जनहरू छौँ, जति पनि हामी सेवा गरिरहेका छौँ, हामीले एउटा मात्रै उद्देश्य हुनुपर्छ, त्यो चाहिँ के अरे प्रार्थना, त्यसपछि वचन, चाहे सुनाउने होस् चाहे सुन्ने होस्। यस कारणले यहाँ पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी 3 अध्यायमा पनि कुरा बताएको छ। आउनुहोस् त, तिमीले यस्तो प्रकारले प्रार्थना गर भनेर बताएको छ। दोस्रो थेसलोनिकी 3 अध्याय, दोस्रो थेसलोनिकी सरी माफ गर्नुहोस्, दोस्रो थेसलोनिकी किताब 3 अध्यायको 1-2 पद पढ्नुहोस् त।
यसकारण हामीले अबदेखि उसो सहन
होइन, दोस्रो थेसलोनिकी 3 अध्यायको 1 र 2 पद।
हजुर, दोस्रो।
अन्त्यमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदियो र प्रभुको वचन अघि बढोस् र महिमित होस्, जस्तो तिमीहरूका बीचमा भएको थियो।
है, अनि 2 पनि पढिदिनुहोस्।
अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन।
हेर्नुहोस् है, हो हाम्रो प्रार्थनाको विषय के हुनुपर्छ, यहाँ प्रार्थनाको विषयहरू भनेर पनि त्यो माथि चाहिँ लेखिदिएको छ। हो, हाम्रो प्रार्थनाको विषय, हाम्रो मुख्य उद्देश्य चाहिँ प्रार्थना र वचन हुनुपर्छ। हामी प्रभु घरमा आउनु हुँदै म प्रार्थना गर्नुपर्छ, प्रभुलाई मेरो आफ्नो अन्तर्भित्र राख्नुपर्छ, प्रभुको वचन सुन्न पाउनुपर्छ, प्रभुको वचन सुन्नुपर्छ भनेर हाम्रो मुख्य एजेन्डा हुनुपर्छ है। मुख्य उद्देश्य हामी सेवा घर आउनुको मुख्य उद्देश्य नै त्यही हाम्रो हुनुपर्छ। त्योभन्दा बेसी अरू कुराहरू चाहिँ वास्तवमा चाहिँ प्रभुको सेवाको लागि, प्रभुको घरको लागि के छैन, उपयोगी छैन है। आज यहाँ चाहिँ खाना पियाउने कुरा चाहिँ यहाँ भनेर बताइरहेको छ, जहाँ चाहिँ पावल प्रेरितले कुरालाई भन्नु कर लाग्यो है, तिमीहरू चाहिँ होइन यहाँ चाहिँ खाने कुरामा पिउने कुरामा चाहिँ गनगन नगर होइन, त्यो कुरामा चाहिँ झन् के अरे वाद विभाजित नगर, तिमी ग्रिकहरू हिब्रू बोल्ने ग्रिक बोल्नेहरू तिमीमा के हाम्रो पक्षलाई हेरेनौ, तिम्रो पक्षलाई हेरेनौ, त्यस्तो कुरा नगर। अब के गर, तिमीलाई त्यस्तो लाग्छ भने मान्छे जम्मा गर है।
चुन है, जसले के अरे खाना पकाउन सकोस् र हामी चाहिँ के गर्न सकौँ अरे प्रार्थना र वचनमा चाहिँ लाग्न सकौँ है। यस कारण यो कुराबाट हामी कुरा बुझ्न सक्छौँ कि तपाईँ र मैले गरेको प्रार्थना, तपाईँ र मैले गरेको चाहिँ सेवकाईलाई चाहिँ केले बाधा दिँदो रहेछ? खानेकुराले बाधा दिँदो रहेछ हो। संसारको कुराले खानेकुरा बाधा दिँदो रहेछ। अस्ति नै हामी हेरेको प्रेरित किताबमा होइन, रोमी किताबमा हेरेका थियौँ हामी, त्यो सबै समय छैन, हामी हेर्दैनौँ। त्यहाँ के लेखेको थियो भने परमेश्वरको राज्य भने खानु पिउनु होइन है, तर त्यो के हो अरे एउटा आनन्द हो, धार्मिकता हो है, मेलमिलाप हो भन्ने कुरा त्यहाँ हामीले हेरेका थियौँ। त्यो कुरा हामीले हेर्दैनौँ है। वास्तवमा खानाले चाहिँ त्यो कुरालाई त देखाउँछ र धार्मिकतालाई देखाउँछ, किन खाना कसैलाई दुःखलाई भोकालाई खाना दिनु धार्मिक काम हो है। हो किन भन्दा यो मत्ती 25 अध्याय मैले अस्ति भनेको थिएँ होइन, म भोको थिएँ तिमीले मलाई खाना दियौ भनेर त्यहाँ प्रभुले भन्नुभएको छ है। त्यो एउटा धार्मिकताको काम हो होइन। अनि एउटा चाहिँ मिलापको एउटा आनन्दको काम हो, किन एक ठाउँमा बसेर खाँदा आनन्दित हुने कुरा हो है। हो किन भन्दा यस कारणले गर्दा तपाईँहरू मेरो जीवनमा चाहिँ त त्यो खानाले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्नुपर्ने रहेछ, धार्मिकता देखिनुपर्ने रहेछ। त्यो खानाले तपाईँ मेरो जीवनमा आनन्द दिनुपर्ने, एकअर्कामा आनन्दित हुनुपर्ने कुरा रहेछ होइन। हो किन भन्दा तर त्यो खानाले चाहिँ तपाईँ मेरो प्रार्थनालाई, तपाईँ मेरो वचनलाई के गर्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन। तपाईँ मेरो सेवा चाहिँ प्रार्थनाको सेवालाई, तपाईँ मेरो चाहिँ वचनको सेवालाई के गर्नु हुँदैन, त्यसले बाधा गर्नु हुँदैन है। आज यहाँ बाधा गरिरहेको रहेछ। यस कारणले गर्दा तपाईँ मलाई अस्ति धेरै वचन तपाईँले कतिजना आउनु भएको थिएन सोमबारको शुक्रबारको दिन, त्यही आजको दिन मैले भन्न चाहेँ है। तपाईँ मेरो चाहिँ आत्मिक उद्देश्य भनेको चाहिँ प्रभुको वचन सुन्नु र प्रार्थना गर्नु हुनुपर्छ है। दोस्रो उद्देश्य भनेको चाहिँ के हो, अरूको लागि भलाइ गर्ने हाम्रो हुनुपर्छ। हो किन भन्दा हामीले अस्ति लुका किताबमा हेरेको थियौँ, यूहन्ना किताबमा हेरेको थियौँ होइन। प्रभुले के भन्नुभयो, यिनीहरूलाई त तिमीले के दिनु अरे, खाना दिनु। यिनीहरू चाहिँ के हुन्छन्, बिचमा के गर्छन्, मुर्छा पर्न सक्छन् होइन। बाटोमा यिनीहरूको लागि म टिठाउँछु, तिमी आफै खाना देऊ। उनीहरूसँग खानै थिएन है, खाना देऊ भन्दा चाहिँ उनीहरूले के भन्छ, हामीसँग त के छ अरे 5वटा रोटी र 2टा माछा मात्रै छ प्रभु, यो त यथार्थ हुँदैन। यिनीहरू त 300 केडी तिरेर पनि होइन, हो कि 200 केडी तिरेर पनि रोटी किन्दा पनि पुग्दैन यिनीहरूलाई, किन 5000 मान्छे थियो नि त्यहाँ है। तर प्रभुले के भन्नुभयो, त्यो मौका ल्याऊ है। प्रभुले प्रार्थना गर्नुभयो, प्रार्थना गरेपछि के भएर त्यो सबले जति चाह गरे त्यति नै खायो अरे क्या, त्यहाँ बताएको छ। हामी यति पढिहालौँ नि त ल है, फेरि गफै हान्यो भने होला फेरि। यूहन्ना सुसमाचार 6 अध्यायमा आउनुहोस् त। 11 पद, 6 देखि 11 पद।
अनि येशूले रोटीहरू लिनुभयो र धन्यवाद दिएर उहाँले चेलाहरूलाई बाँड्नुभयो।
जो
अनि चेलाहरूले चाहिँ बस्नेहरूलाई बाँडे।
हजुर।
अनि यही प्रकारले माछाहरूबाट जति तिनीहरूले चाह गरे त्यति बाँडे।
उनीहरूले जति चाह गरे त्यति नै बाँडे, भनेको उनीहरूको जति आवश्यकता, खाना आवश्यकता थियो त्यति नै उनीहरूले के अरे बाँडे है। बाँडिसकेपछि जम्मा दुईवटा मात्रै माछा थियो त्यहाँ, 5वटा मात्रै के थियो, रोटी थियो। मान्छे कतिजना थियो अरे, 5000 थियो है। उनीहरूले अगाइन्जेल खाएर के गरे अरे, फेरि टुक्राहरू उनीहरूले छोडेको टुक्राहरूलाई चाहिँ के गर्नु अरे, नफाल्नु है यसलाई, के गर्नु अरे, बटुल्नु है। बटुल्दा त के भयो अरे, 12 डाला पो ओब्रियो अरे। हेर्नुहोस् त, हुनु नि हो, 12 डाला ओब्रियो भने कस्तो अचम्म कुरा होइन। यस कारणले गर्दा मैले अस्ति पनि भनेको थिएँ, आज नै भन्नु मन लाग्यो, प्रभु घरमा चाहिँ खाना ओब्रिनु भनेको त एउटा आशिषलाई देखाउने रहेछ। प्रभुको आशिष भएर त ओब्रियो त होइन र। यदि प्रभुको आशिष नभएको त के हुन्थ्यो, घटी हुन्थ्यो नि त, अपुग हुन्थ्यो नि त होइन। यसको अस्ति नै मैले भजनसङ्ग्रहमा देखाएको तपाईँलाई, मैले त्यो पद पढाउँदिनँ। परमेश्वर घर भनेको के अरे, भरपुरीको घर हो है। म तपाईँको घरको उत्तम पदार्थले तृप्त हुन्छु भनेर त्यहाँ बताएको छ। त्यस कारणले गर्दा हामीले जति ओभारे पनि त्यो एउटा के रहेछ, आशिष रहेछ। किन भन्दा चाहिँ योबाट हामी थाहा पाउँछौँ कि अझै खानाको लागि प्रभुका जनहरू त अब प्रभु घरमा के छैनन्, आइपुगेका छैनन्। यस कारण त उब्रियो नि त होइन। हामी प्रभु उब्रिने कारण त्यही भन्छ होइन, तपाईँको छोराछोरी आइसकेका छैनन् है। यस कारण प्रभु घरमा चाहिँ उब्रिनुलाई चाहिँ नराम्रो प्रकारले हेर्नु हुँदैन है। त्यो चाहिँ के हो, प्रभुको आशिष भएर उब्रेको भन्ने कुरालाई हामी के गर्नुपर्छ, बुझ्नुपर्छ है। अब यहाँ चाहिँ मैले किन यहाँ जोडेको भन्दा चाहिँ खानेकुरा चाहिँ जो प्रभुको घरमा चाहिँ खानेकुरा हुन्छ अथवा चाहिँ हामीले कसैलाई पाहुनाको लागि दिन्छौँ होइन र, म अस्ति नै तुलना गरेको थिएँ, अस्ति नै भनेको थिएँ होइन। कोही पाहुना आउँदाखेरि हामीलाई चाहिँ उसले त एकैजना मान्छेलाई, मैले यसरी उदाहरण दिँदा नि, अस्ति नेपाल गएको पनि उदाहरण दिएँ, तपाईँ एकजना गयो भने तपाईँलाई के गर्छ, 3-4 प्रकारको मासु दिन्छ, सुँगुरको मासु, कुखुरा मासु, उस्तै पर खसीको मासु, सब्जी हुन्छ, अचार हुन्छ, के के। त्यो मान्छे त्यो खान सक्दैन खाना हो कि भन्दा? तर पनि दिन्छ नि त होइन, किन? प्रेम देखाएको गरेका त्यो, हो कि भन्दा? प्रेम देखाएको नि त हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि यो एउटा हृदय हुनुपर्ने छ। यहाँ भन्छ नि तिनीहरू जति चाह गरे त्यति नै खाए, तर उनीहरूलाई घट्यो भएन नि त, प्रभुको आशिष थियो त्यहाँ है। अनि त्यहाँ के भयो? उब्रियो है। यस कारणले गर्दा यो कुरामा चाहिँ हामीले चाहिँ के गर्नु हुँदैन, वाद विवाद गर्नु हुँदैन। यो कुरा हामी के गर्नु हुँदैन, हाम्रो प्रार्थनालाई, हाम्रो वचनलाई के गर्नु हुँदैन, बाधा गर्नु हुँदैन। प्रभु घरमा यो कुरा ल्याएर के गर्नु हुँदैन, डिस्टर्बेन्स गर्नु हुँदैन है। प्रभुको सेवकाईमा यो कुराले हामीलाई के गर्नु हुँदैन, बाधा गर्नु हुँदैन है। ती दिनहरू पनि त्यो भएको थियो है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है आज खानेकुरा, लाउने कुरा, बस्ने कुरा त्यो के हो अरे? क्षणिक कुरा हो होइन। मत्ती 5 अध्याय प्रभुले भन्नुहुन्छ त्यो चराचुरुङ्गीलाई हेर त होइन, त्यो फुलहरूलाई हेर त, न त तिनीहरूले भाको काट्छन्, न त उनीहरूले भकारी बस्छन्, तिनीहरू प्रशस्त छ नि, हो कि भन्दा? यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यदि तपाईँमा साँचो प्रकारले प्रभुको सेवा गरेका छन्, तपाईँ मेरो मुख्य उद्देश्य भनेको चाहिँ प्रभुको प्रार्थना है, प्रभुको वचनमा चाहिँ हुनुपर्छ है। यदि त्यो कुरामा तपाईँले मैले फोकस गरेका छौँ भने अरू कुराहरू चाहिँ अटोमेटिक आउने कुरा हो नि त है। यस कारण मत्ती 6:33 पदले भन्छ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै कुरा खानेकुरा होस्, चाहे लाउने कुरा होस्, चाहे बस्ने कुरा होस्, त्यसैको त्यो मत्ती 6 दिएको तल त्यो के अरे चराचुरुङ्गी लुगा लाउने पिउने कुराको चाहिँ नि तिम्रो चिन्ता नगर भनेपछि अन्तिममा गएर त्यो कुरा बताएको छ। पढ्नुहोस् त्यसलाई फेरि
यसकारण भोलिका निम्ति फिक्री नगर, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
मत्ती 6:33। हजुर, हेर्नुहोस् त, यहाँ तपाईँले 25 पददेखि लिएर है तपाईँले 32 पदसम्म पढ्यो भने त्यही खानेकुरा, लाउने कुरा है, अनि चाहिँ के अरे खाना लाउन लुगा फाटाको कुरा चाहिँ यहाँ बताएको छ, अनि बस्ने कुरा बताएको छ होइन। त्यसपछि प्रभुले भन्नुभएको छ परमेश्वरको राज्यलाई पहिला खोज्नुपर्छ अरे, अनि उहाँको धार्मिकतालाई खोजी गर्नुपर्ने, यी सबै कुरा चाहिँ के हुन्छन्, अटोमेटिक आउँछन् है। यस कारण तपाईँ मेरो जीवनमा चाहिँ आज मैले किन यो भनेको भन्दा चाहिँ तपाईँ मेरो आज प्रार्थनाको लागि हामी आएका छौँ है, प्रार्थना गर्नको लागि आएका छौँ। अनि त्यो प्रार्थनाको विषयमा हामीले के हुनुपर्छ, प्रभुको वचन बढोस् भनेर हामीले के गर्नुपर्छ अरे, प्रार्थना गर्नुपर्छ होइन। अघि हामीले थेसलोनिकी, दोस्रो थेसलोनिकी 3:1 पदमा पढ्यौँ होइन, परमेश्वरको वचन बढोस् र महिमित होस् भनेर के गर्नु अरे, प्रार्थना गर्नु भन्छ। पढ्नुहोस् एकपल्ट फेरि।
अन्त्यमा भाइहरू हो, प्रार्थनाका विषयहरू।
हजुर हजुर
अन्त्यमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ र प्रभुको वचन अघि बढोस् र महिमित होस् जस्तो तिमीहरूको बीचमा भएको थियो, अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन।
हजुर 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 हजुर। हेर्नुहोस् है, यहाँ प्रार्थनाको विषय यस्तो सुन्दर प्रकारले है टकटक बताइदिएको छ। त्यहाँ चाहिँ के भन्छ, सबैभन्दा अघिल्लो फर्स्ट पङ्क्तिमा के लेखेको छ, परमेश्वरको वचन चाहिँ के होस् अरे, बढोस् होइन। हेर्नुहोस् त, यो कुरा पढिहालौँ एकैछिन है, के अरे यहाँ भन्छ प्रभुको वचन अघि बढोस् र महिमित होस् है, जस्तो तिमीहरूको बिचमा भएको थियो अरे। हेर्नुहोस् है, हो तपाईँ मेरो प्रार्थना के गर्नुपर्छ, प्रभुको वचन दिने दासहरूलाई के गर्नु, तपाईँहरूले अगुवाई गर्नु है। प्रभुको दासहरूलाई के गर्नु, पवित्र आत्माद्वारा के गर्नु, भर्नुहोस्। प्रभुको दासहरूलाई स्वर्गीय मन्नाले के गर्नुहोस्, अभिषेक गर्नुहोस्। प्रभुको दासहरूलाई है, मैले त कति प्रार्थना गर्ने मन लाग्छ, कति दाजुभाइहरूको मनमा दुख्छ पनि होला। वचनमा चाहिँ मेहनत गर्ने हामीले प्रार्थना गर्नुपर्छ। हामी प्रभुको वचनमा चाहिँ मेहनतै हामी नगरेपछि कसरी प्रभुको वचन आउँछ त हामीलाई, हो कि भन्दा? हामी वचनै हेर्दैनौँ, वचनै पढ्दैनौँ, अनि त्यहाँबाट कहाँ प्रभुको वचन आउँछ? मेहनत गर्नुपर्छ प्रभुको वचनलाई होइन। एउटा चाहिँ मान्छेले भनेको सुनेको मलाई त्यो अझै पनि मन लाग्छ, उसले चाहिँ 5 मिनट स्पिच दिनुपर्ने थियो अरे है। एउटा चाहिँ सभा थियो, ठुलो सभा, उसले 5 मिनटको स्पिच दिनुपर्ने, अनि त्यो स्पिचमा चाहिँ के अरे, कम्पनीको बारेमा स्पिच दिनुपर्ने है। ठुलो कम्पनीको ऊ छ होइन, उसलाई त्यो 5 मिनटको स्पिच दिनको लागि उसलाई 1 महिना अगाडि भनेको थियो अरे, हुने नि। 1 महिनामा 29 दिनसम्म उसले चाहिँ के गर्ने अरे, राम्रोसँग खाना पनि राम्रोसँग सुतेन पनि अरे क्या। अब त्यत्रो मान्छेको बिचमा गएर उभिनु पर्ने छ, 5 मिनटमा के बोल्नु सक्छ मान्छेले भन्नुहोस् त है। हामी त यहाँ त गफै लाएर त 10 मिनट त कटाइदिन्छ, अनि प्रार्थना गर्दा 5 मिनट गइहाल्छ, 15 मिनट त हामी त्यो देखिसकेको छ यहाँ होइन। हो, आधा घन्टा वचन नै हामी त 2-3 वचन निकाल्न भ्याउँदैनौँ है। तर उसलाई चाहिँ त्यस्तै समय दिएको भए त अब उसलाई झन् कस्तो हुन्थ्यो होला होइन। जब 5 मिनट बोल्नुपर्छ भन्दा त उसले 5 मिनट कति कुरा भन्नुपर्ने हो नि त।
अब उसले त के गर्नु पर्यो, छाँटकाट गर्नु पऱ्यो नि त होइन। 5 मिनटमा भनिहाल्यो नि, हेलो जय मसीह, सन्चै हुनुहुन्छ है, प्रभुले हामीलाई सहायता गर्नुभयो, तपाईँको प्रार्थना गर्दामा भन्दा भन्दा 5-10 मिनट त्यतिकै जान्छ क्या है। तर पनि त्यो व्यक्तिलाई 5 मिनट समय दिएको छ, त्योभन्दा बेसी कटाउनु भएको छैन उसले। कम्पनी ठुलो फङ्सन छ, एनुअल फङ्सन छ होइन, उसलाई बोल्न बोलायो 5 मिनटमा है। अनि उसले यस्तो प्रवचन बनाएर क्या 5 मिनटमा। त्यो प्रवचन के भनेर थाहा छ तपाईँलाई? सबैभन्दा फर्स्ट को हुनुपर्छ अरे तपाईँको जीवनमा? फ्यामिली हुनुपर्छ अरे है। कम्पनी कहिले पनि फर्स्ट हुनु हुँदैन अरे। किन भन्दा कम्पनी तपाईँले काम गर्दा बल गर्दासम्म मात्रै के अरे तपाईँको कम्पनीले राम्रो भन्छ। भोलिपल्ट सिक लिभ लिनुहोस्, तपाईँलाई के गर्छ कम्पनीले एक्सन दिइहाल्छ होइन। अन्तमा गएर ठोकिने त कोसँग अरे? फ्यामिलीसँग हो नि। फ्यामिली भनेको के अरे? एउटा सिसा हो अरे क्या, बुझ्नु नि। परिवार भनेको एउटा सिसा हो। त्यो सिसालाई के गर्नु हुँदैन, भुइँमा ड्रप गर्नु हुँदैन अरे, भन्नु नि। परिवारलाई भुइँमा खसाउनु हुँदैन। त्यो खसिसकेको सिसा के हुन्छ भन्नुहोस् त? फुट्छ नि। फुटेर जोडिन्छ फेरि सिसा? जोडिँदैन नि। यस कारण फ्यामिलीलाई कहिले पनि नतोड्नु। यो कामले तपाईँको फ्यामिलीलाई के नगरोस् अरे, नतोडोस् भनेर उसले त्यति 5 मिनट चाहिँ नि, त्यति भन्दा उसको 5 मिनट सकेको अरे क्या। अनि सबैभन्दा बेस्ट उसको के भयो, प्रवचन भयो। किनभने हामीले चाहिँ आफ्नो फ्यामिलीलाई भनेर यहाँ काम गर्न आएका हौँ, तर यही कामले गर्दा हामीले फ्यामिलीलाई के हुन्छ, तोडिरहेका हुन्छौँ। बुझ्नु नि मैले भन्नु खोजेको, हामी जब अलिक कमाइहाल्छौँ है, आफू अलिकति सेल्फ स्ट्यान्ड भइसकेपछि आफ्नो परिवारलाई हामी के गर्न थाल्छौँ, कराउन थाल्छौँ होइन, गाली गर्न थाल्छौँ होइन, अझ व्यवस्था गर्न थाल्छौँ है। आज तपाईँ मेरो जीवनमा चाहिँ त्यो चाहिँ फ्यामिली चाहिँ पहिलो स्थानमा आउनुपर्छ भनेर उसले त्यस्तो प्रकारले भन्दाखेरि त्यो चाहिँ कम्पनीमा के भयो एउटा ठुलो के भयो परिवर्तन आयो क्या है। सबैले परिवारलाई जब प्रेम गरिसकेपछि परिवारले के गर्छ, सपोर्ट हुन्छ नि फ्यामिलीमा होइन। आखिर जसरी बिग्रेपछि जान्थ्यो त घरमै हो नि त अन्तिममा होइन, हो कि हो नि त। यस कारण यो अहिले युक्रेनमा लडाइँ हुँदैछ नि हो, जेलेन्स्की भन्ने त्यहाँको राष्ट्रपति, फर्स्टमा ऊ चाहिँ राष्ट्रपति भइसकेपछि उसले चाहिँ के भनेको थाहा छ, सबैको पछाडि के हुन्छ, राष्ट्रपति मन्त्रीको पछाडि के हुन्छ भन्नु त, राष्ट्रपतिको फोटो हुन्छ नि त होइन हो। उसले के भने तिमीहरूको त्यो क्याबिनेटबाट बस्ने ठाउँबाट के निकाल्नु अरे, तिमीहरूको राष्ट्रपतिको प्रधानमन्त्रीको फोटो निकाल्नु, तर कसको राख्नु अरे, आफ्नो फ्यामिलीको फोटो राख्नु भनेर क्या, बुझ्नु नि हो। फ्यामिली यहाँ रहिसकेपछि उसलाई के हुन्छ अरे, चोरी गर्न एउटा प्रेम हुन्छ नि त फ्यामिली भइसकेपछि होइन, उसलाई डर हुन्छ अरे, फ्यामिलीको मायाले पनि उसले के गर्छ, रेस्पेक्ट हुन्छ नि त। अब उसको काम गर्दाखेरि उसको काम बिग्रियो भने चाहिँ उसको फ्यामिलीको नाम आउँछ नि त होइन हो। यस कारण फ्यामिली भनेको यस्तो कुरा हो जसलाई चाहिँ हामीले के भन्दा ड्रप गर्नु हुँदैन है। आज यो कुरा मैले किन भनेको छु भन्दा चाहिँ हाम्रो मण्डली भनेको एउटा फ्यामिली हो नि त है। मण्डली भनेको एउटा परिवार हो, तपाईँहरू मेरो त्यो एउटा अङ्ग हो, अभिन्न अङ्ग हो है। प्रभु एउटा ख्रिस्ट हाम्रो शरीर हुनुहुन्छ, त्यसको हामी विभिन्न अङ्गहरू हौँ है। यस कारणले गर्दा त्यो कुराले चाहिँ हाम्रो परिवारमा के गर्नु हुँदैन अरे, असर गर्नु हुँदैन। बाहिरी कुराहरूले त, खाने कुराले, लाउने कुराले होइन, अझ कति कुराको कुराहरू हुन्छ, त्यो कुराले हाम्रो मण्डलीमा के गर्नु हुँदैन, असर गर्नु हुँदैन भन्न खोजेको है। यदि त्यो कुराले चाहिँ हाम्रो जीवनमा असर गरिरहेका छ भने वास्तवमा हामीले चाहिँ परमेश्वरको है वचनअनुसार प्रार्थनामा र प्रभुको वचनमा हामीले के गरेका छैनौँ, ध्यान दिएका छैनौँ। हाम्रो ध्यान त के छ, भड्कियो नि त होइन। त्यो भड्किनु मुख्य कारण चाहिँ के हो, हामी संसारतिर हामी के गरेका छौँ, वास्ता गरिरहेका छौँ, तर आफ्नो फ्यामिलीतिर अथवा आफ्नो मण्डलीतिर हामीले के छैन, बेसी वास्ता गरिरहेका छैनौँ। यस कारण तपाईँलाई मेरो मुख्य उद्देश्य आज प्रार्थना सेवामा उपस्थित हुनेको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो के हुनुपर्छ अरे, प्रार्थनामा हाम्रो जीवन बिताउनुपर्छ। दोस्रो कुरा के हुनुपर्छ अरे, हामीले प्रभुको वचनमा हामीले के हुनुपर्छ, प्रार्थना गर्नु प्रभुको वचनको लागि, प्रभुको वचन दिने दासहरूको लागि। हामी प्रभुको दासले त कति कुरा वचनमा एक्सप्लेन गर्नु सक्दैन, तर हामी सुन्नेहरूले पनि प्रभुले के गर्छ, अनुभव गर्नुहुन्छ, त्यो कुरा हामी बुझ्न सक्छौँ। प्रभुको दासले नभने तापनि हामी त्यो कुरालाई के गर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो कुराको लागि पनि मैले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभु मलाई के आज वचन दिनुभएको छ, त्यो वचनलाई के गर्नुहोस्, मैले बुझ्न सकौँ है। हामी प्रभुको दासहरू कति निर्बल छौँ, दुःख होइन, कमजोर छौँ, हामीलाई चाहिँ अब के अरे एक्सप्लेन गर्न नसक्ने अवस्थामा छौँ, गरिहाले पनि अब प्रभुले जति आफूलाई दिएको छ त्यही अनुसार हामी चाहिँ के गरेका छौँ, गरिरहेका हुन्छौँ। तपाईँको आफ्नै प्रकारको अन्डरस्ट्यान्डिङ हुनसक्छ नि त होइन, आफ्नै प्रकारको चाहिँ सोचाइ हुनसक्छ। त्यही प्रकारले परमेश्वर तपाईँलाई आवश्यकता अनुसार के हुनुहुन्छ, दिनुहुन्छ नि त है। त्यसको लागि तपाईँले मैले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। पहिलो कुरा चाहिँ हाम्रो प्रार्थनामा जीवन जिउन सकौँ भनेर। दोस्रो चाहिँ के अरे, वचनको लागि हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि मात्रै के भन्छ, 2 पदमा बताएको छ होइन, 3 अध्यायको दोस्रो थेसलोनिकी 3:2 पदमा अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट उम्कन भनेर बुझ्नु नि है। हामी भ्रष्ट र दुष्ट मान्छेहरूसँग उम्किनको लागि पनि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। अनि अर्को के भन्छ है, अनि चाहिँ के अरे सबै मानिसहरूमा विश्वास हुँदैन, अनि प्रभु मात्रै विश्वास के हुनुहुन्छ जसले तिमीलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। हेर्नुहोस् है, हो हामी सबै मान्छेलाई विश्वास गर्न सक्दैन अरे है, सबै मान्छेमा विश्वास हुँदैन, तर तीहरूसँग बस्नको लागि हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हामी मण्डलीमा पनि हामी त्यस्ता हुन सक्छौँ होइन, किनभने मण्डलीदेखि नै त अब न्याय हुने हो है, मण्डलीदेखि नै त सबै कुरा हुने। यसै कारणले गर्दा त्यो दुष्ट भ्रष्ट मान्छेहरूसँग हामी बाँच्नुपर्छ, त्यसबाट उम्कन सकौँ भनेर हामीले के गर्नुपर्छ? हाम्रो प्रार्थना गर्नुपर्छ। त्यसपछि तेस्रो प्रार्थना, चौथो प्रार्थनाको विषय के अरे? प्रभुले तपाईँलाई मलाई चाहिँ स्थिर पारुन् भनेर होइन, 3 पद, प्रभु विश्वास के हुनुहुन्छ जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ। हेर्नुहोस् है, आज हामी प्रभुको विश्वासमा, प्रभुको सङ्गतिमा, प्रभुको मण्डलीमा चाहिँ स्थिर हुन सकौँ भनेर हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। आज हामीले चाहिँ आजकल यी दिनहरूमा चाहिँ यो प्रार्थना हामी सुन्दैनौँ है। मैले नसुनेको हो कि अब त्यस्तो प्रार्थना नभएको, प्रभु मलाई मण्डलीमा स्थिर पार्नुहोस्, तपाईँको वचनमा मलाई स्थिर राख्नुहोस्, तपाईँको सेवामा मलाई स्थिर राख्नुहोस्, तपाईँको सङ्गतिमा मलाई स्थिर गर्नुहोस् भनेर प्रार्थना कहिले पनि गर्दैनौँ है। हो, यो तपाईँको मेरो प्रार्थना हुनुपर्छ। हो, किनभने आज हामी ढकमक्यौँ भने, ढलपल भयौँ भने हामी के गर्छौँ? गिर्छौँ। शैतानले त्यो कुरा थाहा भइहाल्छ, तपाईँ ढकमकाउनु भएको छ भने नि थाहा हुन्छ। यस कारण प्रभुले पनि यो के अरे लुका 21 अध्यायमा भन्नुभयो नि पत्रुसलाई, तिम्रो विश्वास नडगमगाओस् भनेर मैले तिम्रो लागि के गरेँ? प्रार्थना गरेँ भन्छ प्रभुले होइन। आउनुहोस् त, लुका किताब 10 अध्याय हुनुपर्छ, 21 अध्याय हुनुपर्छ, 22 पद हो कि कति हो?
31।
31 पद, हजुर पाउनुहोस् त।
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु।
हजुर।
अनि तिमी परिवर्तन भएपछि आफ्ना भाइहरूलाई स्थिर पार।
हेर्नुहोस् त, यहाँ पनि स्थिर पार्ने कुरा गरेको छ। यहाँ चाहिँ पत्रुसको चाहिँ के अरे विश्वास टुट्न लागेको छ, ढकमकाइरहेको अवस्था छ, निफनेर चाहिँ होइन, आज चाहिँ गहुँ जस्तै निफनेर है त्यो भुवा जस्तै उडाएर फाल्न लागिरहेको छ शैतानले है। हाम्रो जीवन पनि त्यस्तो हुनसक्छ है। आज हामी चाहिँ गहुँको होइन नाङ्लोमा बस्दाखेरि प्रभुले भन्नुहुन्छ नि, प्रभुको नाङ्लो चाहिँ प्रभुको हातमा छ है, उहाँले निफन्नुहुन्छ यी दिनहरूमा है। निफन्दा चाहिँ त्यो नाङ्लोदेखि उच्चतिर जाने चाहिँ हामी हुँदैन है। त्यसको लागि हामी के हुनुपर्छ अरे? प्रार्थना गर्नुहोस्, प्रभु मलाई स्थिर पार्नुहोस्, मेरो हृदयलाई स्थिर पार्नुहोस्, मलाई डगमगाउनदेखि बचाउनुहोस्, मेरो विश्वासलाई ढल्नदेखि बचाउनुहोस् है। आज यो कुराले हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हाम्रो विषयहरू यो हुनुपर्छ है। अनि कुरा गर्दा गर्दा कुरा आउँछ, तर हाम्रो यदि विश्वास प्रार्थनाको विषय चाहिँ के हुन्छ थाहा छ? कतिचोटि भनिसकेन, बाख्रा गोरु होइन भैँसीको लागि हुन्छ अरे होइन, हुन्छ नि हो। यहाँ त अब त्यस्तो प्रार्थना गर्दैन किनभने अब बाख्रा भैँसी छैन होइन। नेपालमा त्यस्तो हुन्छ, मेरो गाईले दुध दिएन हो, भैँसीले पाउने छ भैँसी नतुयोस् है, प्रार्थना त्यो हुन्छ हामीले दिनुमा है। हो, त्यो पनि आवश्यकताको कुरा हो, तर पनि यी कुराहरू फर्स्टमा हो नि त है। यदि धार्मिकताको कुराहरू हामीमा छ, प्रभुको राज्यको कुरा हामी गरेको, त्यो कुरा त सबै परमेश्वरले हामीलाई दिनुहुन्छ नि त होइन र? दिनुहुन्छ त। तर आज हामीले ढकमकाएछ, हाम्रो विश्वास टुटेर गयो भने त के गर्नु त? हजुर हुन् त। यस कारणले गर्दा तपाईँ मेरो प्रार्थना भनेको चाहिँ है के हुनुपर्छ त? प्रार्थनामा म निरन्तर लागिरहन सकौँ है, वचनमा चाहिँ को लागि हामी प्रार्थना गरौँ, वचन बुझ्न सकौँ होइन। तेस्रो कुरा चाहिँ के अरे? भ्रष्ट र दुष्ट मान्छेदेखि बचाउनुहोस् भनेर हामी प्रार्थना गर्नु पर्यो। चौथो कुरा चाहिँ के गर्नु पर्यो अरे? स्थिर पार्नुहोस् भनेर हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि के छ? 5 पद पढ्नुहोस् त, दोस्रो थेसलोनिकी 3:5,
अनि प्रभुले
5 पद।
अनि प्रभुले तिमीहरूका हृदयहरूलाई परमेश्वरको प्रेमभित्र र ख्रीष्टको
धीरजभित्र
धीरजभित्र डोर्याएका होऊन्।
डोराएका हुन्। हेर्नुहोस् त, हो। त्यसपछि मात्रै तपाईँ मलाई चाहिँ के हुनु अरे? ख्रीष्टको प्रेमभित्र हामी के हुनुपर्छ? डोरिनुपर्छ। ख्रीष्टको धीरजभित्र हामी के हुनुपर्छ? डोरिनुपर्छ है। यसको लागि हामी प्रार्थना गर्नुपर्छ। हामी यदि ख्रीष्टको प्रेम हामीमा छैन भने हामीले एकअर्कालाई प्रार्थना गर्न सक्दैनौँ। कति भन्ने चाहिँ गर्छौँ है, हामी कति भनेको छ। हामी आफ्नो प्रार्थना विषय हुँदाखेरि चाहिँ हामी रुँदै रुँदै प्रभु घर आएर प्रार्थना गर्छौँ, आफ्नो प्रार्थना विषय छैन हामी प्रभु घरै आउँदैनौँ है। किन? हामी अरूको लागि प्रार्थना गर्न सक्दैनौँ हो। यदि हामी अरूको लागि प्रार्थना गर्न सक्दैनौँ भने हामी अर्को लागि के छैन? प्रेम छैन। यदि कोही भाइलाई समस्या छ, तपाईँको हृदय दुखेको छैन त्यो भाइको समस्या देखेर, कोही बहिनीलाई समस्या छ, त्यो बहिनीको समस्यालाई देखेर तपाईँको हृदय दुखेको छैन, तपाईँको प्रेम छैन नि त। अनि तपाईँ प्रेम भएन भने के हुन्छ? प्रार्थना गर्न सक्नुहुन्न हो। मैले कति त दुःख लाग्छ होइन, हामी कति यहाँ स्याहा जाने आउने हुन्छ, हामी सबैलाई चिन्दैनौँ भनेको छैन हो, कसै चिन्दैन नाम कसरी प्रार्थना गरिदिने हो, समस्या त्यहाँ है। यस कारणले गर्दा तपाईँ मैले चाहिँ यदि हामीमा प्रेम छ भने है हामी एकअर्कालाई के गर्छौँ? प्रार्थना गर्छौँ है। जब हामी प्रार्थना गऱ्यौँ भने ल यति कुरा याद गर्नुहोस्, तपाईँले कसैको लागि प्रार्थना गरिदिनु भयो भने त्यो मान्छेले सुन्यो भने तपाईँमा प्रति उसमा अटोमेटिक के गर्छ? प्रेम जागेर आउँछ। ओहो भाइले, फल्ना भाइले, फल्ना बहिनीले मेरो लागि प्रार्थना गरिदिएको, मेरो लागि आँसु बगाइदिएको भने त अटोमेटिक त्यो प्रेम के हुन्छ? जागेर आउँछ नि। प्रार्थनाले यस्तो प्रकारको प्रेम पो हामीमा के गर्छ? डोर्याउँदै लान्छ है। जब हामी यो प्रकारले प्रार्थना गर्दै जान्छौँ हामी धीरजी पनि हुन्छौँ क्या है। धीरजको मतलब सहन सक्ने हुन्छौँ हामी, पर्खिन सक्ने हुन्छौँ है, अत्तालिँदैनौँ हामी है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा अस्ति हाम्रो सामुएल दाजुले पनि वचन दिएर जानुभयो होइन, पहिलो पत्रुस किताबबाट है। हामीमा सबभन्दा पहिला के आउँछ अरे? ज्ञान आउँछ अरे, सद्गुण होइन कि विश्वास आउँछ होइन। भने त यो पढिहालौँ त, पहिलो पत्रुस कि दोस्रो पत्रुसबाट आउनु अरे, ए दोस्रो पत्रुस 1 अध्यायको 5 र 6 पद पढ्नुहोस् त।
अनि यही कारण तिमीहरूले सबै लगनशीलता साथ आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति,
विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, ज्ञानमाथि संयम, संयममाथि धीरज, यति नै है। हो, यसको बारेमा मैले लेखेर पनि पठाएको थिएँ, जिउँदो पनि आइरहेको छ, कतिजनाले पढ्नु भएको छ होला भन्ने आशा लिएको छु होइन। हो, यसको बारेमा बताएको छ। यहाँ चाहिँ के हुन्छ, सबैभन्दा अगाडि विश्वास आउँछ। प्रभु विश्वासीहरूलाई के आउँछ? पहिला विश्वास आउँछ। विश्वास भएपछि हामी प्रभुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ। त्यसपछि हामी के हुन्छ? सद्गुणहरू आउँछ, असल गुणहरू आउँछ र विश्वासी भइसकेपछि असल गर्नुपर्छ है भन्ने कुरा आउँछ है। त्यसपछि मान्छेमा के आउँछ अरे? ज्ञान आउँछ अरे क्या। अब त्यसपछि असल कुरा आइसकेपछि के आउँछ? मान्छेमा ज्ञान आउँछ। ज्ञान आइसकेपछि के आउँछ अरे? मान्छेमा संयम आउनुपर्ने है, होइन। ज्ञान आइसकेपछि मान्छेमा के आउनुपर्ने अरे? यहाँ यो अनुसार त संयम आउनुपर्ने हो नि, तर मान्छेमा के आउँछ अरे?
संयम,
घमण्ड आउँछ अरे क्या, बुझ्नु नि। मान्छे ज्ञानी भएपछि घमण्ड हुन्छ हुँदैन भन्नुहोस् त। संसारमा अलिकति जान्ने बुझ्ने होस् न, पुरा घमण्ड आइहाल्छ उसमा, मलाई सिकाउने भइहाल्छ होइन, मलाई भन्ने भइहाल्छ, किन? उसमा ज्ञान छ नि त। तर प्रभुले के भन्छ, जब हामीमा ज्ञान आउँछ नि, हामीलाई वचन जान्ने हुन्छ। कतिजना मैले पहिला पहिला पुरा है, कसैलाई दुःख मन नलागोस्, पहिला पहिला पुरा वचन याद गर्ने, टक टक वचन पढ्नेहरूलाई चाहिँ पुरा दामी लाग्थ्यो, कस्तो दामी है वचन याद गरेको भनेदेखि। पछि थाहा भयो कि त्यसले त उनीहरूलाई के गर्दछ, घमण्डी बनाउँदछ। पछि कतिजना चिप्लेर गइसक्यो है, वचन त फ्याट फ्याट भन्ने, पत्र टङ्कै टङ भन्ने कति चिप्लेर गइसक्यो होइन। किन? घमण्डी हुँदो रहेछ क्या मान्छे हो। तर प्रभुले यसै कारण के हुन्छ, जब हामीमा ज्ञान आउँछ नि, प्रभुको वचन हामी जान्दै जान्छौँ है, प्रभुको काम सङ्गति हामी गर्दै जान्छौँ, प्रभुले हामीलाई, मान्छेले पनि हामीलाई राम्रो भन्दै जान्छ, त्यो बेलामा के हुनुपर्छ? हामी संयमी हुनुपर्छ। यस कारण के ज्ञानपछि संयम आउनुपर्ने, संयमपछि हामीमा के हुनुपर्छ? धीरज हुनुपर्छ। धीरज त पर्खिने देखाउँछ नि, हामी पर्खिँदैन। जब हामी ज्ञान जान्ने बुझ्ने भइसकेपछि पर्खिँदैन, या बुढाहरू शुद्धहरूले के जान्दैन केही पनि भन्नु थालिहाल्छ, संयम छैन त्यहाँ, धीरज छैन होइन। अनि त्यसपछि बुढाले जानेन, यस्तो गर्यो उस्तो गर्यो, अनि जवानहरूको सुरु हुन्छ त्यहाँ, किनभने ज्ञानी भयो नि त, जान्ने बुझ्ने भयो नि त है। यस कारणले गर्दा जब प्रभुले तर मलाई ज्ञान दिनुहुन्छ, बुझ्ने ज्ञान दिनुहुन्छ, तपाईँमा के हुनुपर्छ? संयम हुनुपर्छ, धीरज हुनुपर्छ। त्यसपछि मात्र तल के भन्छ अरे? त्यसपछि त भक्ति आउँछ, भाइ भाइको प्रेम आउँछ भनेर आउँछ। पढाउँछ त्यसपछि।
अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम थप।
हेर्नुहोस् त, प्रेम भन्ने कुरा, भाइ भाइको माया भन्ने कुरा त के अरे? जब हामीमा धीरज हुन्छ, जब हामीमा संयम हुन्छ, त्यसले चाहिँ हामीलाई कहाँ लान्छ अरे? भक्तितर्फ लान्छ। जब हामी भक्ति हामीमा भइसकेपछि भाइ भाइको प्रेम हुन्छ, बहिनी बहिनीमा हाम्रो प्रेम हुन्छ, भाइ भाइमा हाम्रो प्रेम हुन्छ। कोही भाइलाई दुःख हुँदाखेरि, कोही भाइलाई समस्या पर्दा अर्को भाइलाई के हुन्छ? चिन्ता हुन्छ, उसको लागि चाहिँ के हुन्छ? वास्ता गर्ने हुन्छ है त्यो प्रेममा। तर त्यो प्रेम आउनुभन्दा अगाडि त दुई तिनवटा खोटकला रहेछ नि त। के हुनुपर्ने रहेछ? संयम, धीरज र भक्ति भन्ने कुरा हुनुपर्छ है। यदि हामी संयम राख्न सकेनौँ, धीरज राख्न सकेनौँ, भक्ति राख्न सकेनौँ भने हामीमा प्रेम हुँदैन। त्यसपछि के हुन्छ, म जान्ने, मैले जानेको हो। अझै आजकल त के भएको छ, म पुरानो भन्न थालिसकेको मान्छे हो नि त, म त पहिलादेखिको पुरानो, मैले पाउनुपर्छ भनिदिन्छ होइन। हो, अब कुरा गर्दा कुरै आउँछ है। हामी विदेशबाट चाहिँ सेवा गर्नेहरूले एउटा कुरा चाहिँ याद गर्नुपर्ने, मैले नेपालमा गएर थाहा भयो क्या, हुन्छ नि, विदेशमा आएर हामी सेवा गर्छौँ, कतिले त सेवै पनि गर्दैन होइन, धन्नै यहाँ त हामीले कति दुःख सुखमा सेवा गरेको, कतिले त सेवा पनि गर्दैन हो। तर उनीहरू त के हुन्छ, पहिला नै प्रभु पाएको हुँदो रहेछ होइन। अब आफ्नो सुती धन्दाको लागि कति साल सेवा के अरे विदेश बस्यो, पछि गइसकेपछि म त पुरानो, मैले थाहा पाउनुपर्छ भन्दो रहेछ। बिचरा सधैँभरि दुःख गरेर त्यहाँ सेवा गर्नेहरूले चाहिँ गरिरहेको छ होइन। पछि आइसकेपछि के गर्छ, मैले ठाउँ पाउनु पर्ने होइन, म त तिम्रोभन्दा पहिला जन्मेको प्रभु पाएको भनेर चाहिँ होइन कुरा गर्छन्। किन भन्दा चाहिँ उनीहरूमा के छैन, अब धीरज भन्ने कुरै छैन, संयम भन्ने कुरै छैन, भाइ भाइको प्रेम छैन। यसमा चाहिँ के छ, ज्ञान छ। किनभने प्रभुको वचन भन्छ नि, पुरानोहरूलाई चाहिँ के गर्नु, आदर गर्नु भनेको छैन होइन, पुरानोहरूलाई चाहिँ आफ्नो अगुवालाई याद गर्नु भनेको छैन, त्यही ल्याउँछन् त्यहाँबाट। तर चाहिँ त्यहाँ प्रभुको मण्डलीमा कतिले परिश्रम गरेको छ, कति मेहनत गरेको छ, त्यो पनि हेर्नु पऱ्यो नि त, होइन त? हो, आज यी दिनहरूमा यो समस्या भइरहेको छ है, किनभने विदेश जानै पर्ने हुन्छ हाम्रो समस्या है। विदेशमा गइसकेपछि फेरि अब पुरानै स्थान खोजिरहेको हुन्छ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है प्रभुले चाहिँ तपाईँ मलाई चाहिँ एउटा प्रेमभित्र डोर्याउन चाहनुहुन्छ है, ख्रीष्टको चाहिँ धीरजभित्र हामीलाई डोर्याउन चाहनुहुन्छ। तर त्यो प्रेम र धीरजमा है प्रवेश गर्नको लागि हामीमा संयम भन्ने कुरा हुनुपर्छ, हामीमा विश्वास भन्ने कुरा हुनुपर्छ है, हामीमा भक्ति भन्ने कुरा हुनुपर्छ, हामी भाइ भाइको भई प्रेम हुनुपर्छ। यसको लागि हामीले प्रार्थना गर्नुपर्ने हो नि त है। आज हामी भाइ भाइकोमा प्रेम छ भने त्यो भाइले गरेको गल्तीमा तपाईँलाई के हुँदैन, के हुँदैन भन्नुहोस् त, उसलाई दोष लाउने काम हुँदैन। तर त्यो भाइलाई के गर्नुहुन्छ, तपाईँले सम्हाल्न चाहनुहुन्छ। यसले त गल्ती गरिहाल्यो, अब यसलाई के गर्नु, ठिक बाटोमा ल्याउनुपर्छ भनेर तपाईँले के गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ नि, होइन त? हो, तपाईँले प्रेम गर्ने मान्छेले गल्ती गर्यो भने तपाईँले लात्ती हानेर पठाउनुहुन्छ भन्नुहोस् त? तपाईँको छोराछोरीले गल्ती गर्यो भने ए यसले त गल्ती गर्यो, यसलाई घर जा, बाट बाहिर जा भन्नुहुन्छ? भन्दैन। अबदेखि चाहिँ नगर है, अनि कस्तो प्रकार सम्झाउँ, सम्झाउँ न, त्यो प्रेम हो नि त है। तर यसले गल्ती गर्यो भन्दैमा तपाईँले चाहिँ उसलाई चाहिँ अब के त्यही गल्तीलाई चाहिँ घरिघरि त्यो के अरे एउटा कहानी भन्छ नि, त्यो हाँसको कहानी क्या, हाँसको कहानी बुझ्नु, सुन्नुभएको छ हाँसको कहानी? सुन्नुभएको छैन है? सुन्नु है त ल। दाजु बहिनी थियो अरे क्या, ए दिदी भाइ थियो अरे हो। अनि त्यो भाइले चाहिँ यस्तो ढुङ्गा हान्ने बानी हुन्छ नि त नानीहरूको होइन, ढुङ्गा हान्नु त हाँसलाई मारी पठाएछ क्या, ढुङ्गा हानेर मारी पठाएछ त दिदीले देखेछ अरे हो। दिदीले देखेपछि के भयो, भाइलाई त करायो होइन, भाइलाई भन्छ अरे दिदीलाई चाहिँ गऱ्यो भने भाइले होइन मलाई नभनिदिनुहोस् है, अब आमालाई बाबालाई नभनिदिनुहोस् होइन, हाँस मारिहाल्यो नभनिदिनुहोस् भनेर त हुन्छ म भन्दिनँ, तर चाहिँ मैले भनेको मान्नुपर्छ भन्छ, हुन्छ भने अरे हो। अनि त्यो हाँसलाई चाहिँ के गरेर है, त्यो हाँसलाई गएर गाडिदियो, थाहा छैन हाँस कता गयो थाहा छैन होइन। अनि त्यहाँबाट चाहिँ अब दिदी पनि घरमा काम के हुन्छ, खाना पकाउने, भाँडा माझ्ने, घाँस काट्ने हुन्छ नि होइन हो। भात पकाउने बेलामा भन्छ नि, भाइ भात पकाऊ भने पकाउँदिनँ, हाँस भन्छ भन्छ नि यसलाई होइन। भनेको त म हाँस भनिदिन्छु, म त हाँस मारेको होइन, आमालाई भनिदिन्छु भनेको नि, नभन्न न छिटो खाना पकाउँदैछ, भाँडा पकाउने भाँडा माझ्ने बेला आयो भाइ भन्छ अरे होइन हो, भाँडा माझ्दिनँ भन्छ, हाँस भन्छ अरे फेरि होइन उसले। अब भन्छ नि डरले बिचरा के त भाँडा माझ्नु घाँस काट्नु, उसले त बहिनी दिदी त मजाले बसिरहेको छ होइन। अब भाइको गल्ती पक्रेको छ नि त त्यहाँ होइन, हाँस मारेको छ, गल्ती पक्रेको छ, ल यही ठिक पार्नुपर्छ भन्दै घाँस काट्नेदेखि लिएर भात पकाउनेदेखि लिएर सबै त छोरा भाइलाई लाउँदो रहेछ है। त्यो त अब ठुल्ठुलो मान्छे देखेको हुन्छ नि, होइन यहाँ के छोराले यो कहिल्यै काम नलाउने लट्ठु होइन, बाहिर घुमी हिँड्ने लाट, खाना पनि पकाउँदैछ, घाँस पनि काट्दैछ होइन, भाँडा पनि माझ्दैछ, उसको दिदीले केही गरेको छैन है। उसले चाहिँ त्यो बुझेछ क्या, ए बुझ्दै बुझ्दै जाँदा त अब थाहा भएछ छोराले के भएछ, हाँस मारेको रहेछ, त्यो चाहिँ दिदीले देखेको छ। अनि हामीलाई भनिदिन्छ नि डरले चाहिँ गर्दो रहेछ। एक दिन चाहिँ के भएछ अरे छोरालाई दिदीले नभनेर छोरालाई यहाँ आइज भनेर, तैँले यस्तो यस्तो किन गरेको भनेर भन्दैन, डराइरहेछ अरे बिचरा होइन। अब भन्यो भने त मारिहाल्छ, हाँस मारेको छ होइन हो। अनि चाहिँ बाउले भनेछ अरे होइन, तिमी डराउनु पर्दैन होइन, तिमीले हाँस मारेछौ, गल्तीमा हाँस मारेछौ होइन, ठिकै छ, अबदेखि नमार्नु, होसियार हुनु भनेर भनेछ अरे क्या हो। त्यसपछि उसलाई त भयो, बाउले थाहा भएन भने त मार्यो भने डर थियो, बाउलाई थाहा भइसकेछ। अनि त्यहाँबाट फेरि दिदी आएछ अरे, खाना पका भन्छ अरे, पकाउँदिनँ, हाँस भन्छ अरे, हाँस्न हाँस भन्छ अरे क्या। त्यसपछि त उता बाउलाई आयो नि त, अब बाउले थाहा पाइ त हाल्यो होइन, पहिला बाउले थाहा पाउँछ भनेर पो डराइरहेको थियो होइन, बाउलाई भनिदिन्छु हाँस भन्छ अरे क्या, हाँस्दिनँ भन्छ अरे उसले त होइन, अब किन हाँस्नु होइन, अब है हाँस्दिनँ भन्छ अरे क्या है। यस कारण यी दिनहरूमा यस्तै हुन्छ होइन नि, हामीले कसैको एउटा गल्ती भेट्यो भने त्यही गल्तीलाई चाहिँ ठोकेको ठोकेको गरे गरे ठोकेको ठोकेको गर्छ। अनि त्यसैलाई के गर्छ हामी इस्यु बनाएर है उसलाई चाहिँ माथि उठ्नै दिँदैनौँ। त्यो गरेन हामी प्रेम होइन नि त। तर उसले त्यो गल्ती गरेको ठिक छ है, गल्ती हुन्छ मान्छेबाट, तर त्यो नडराओस् है, त्यो गल्ती नगर है भनेर सम्झाउनु पर्छ नि त, उसलाई ठिक बाटोमा ल्याउनु पर्ने नि त होइन। यसो गऱ्यो भने पो त हामी प्रभु ख्रीष्टको प्रेमभित्र हामी के गर्छौँ, जान सक्छौँ। प्रभु ख्रीष्टको धीरजभित्र हामी के गर्न सक्छौँ, प्रवेश गर्न सक्छौँ। प्रभुले पनि त्यही गर्नु, ए प्रभुले तपाईँ मैले गल्ती गरेको चाहिँ दण्ड दिएको भए प्रभु हामी यहाँ खडा हुन सक्थ्यौँ? सक्दैन नि। बाइबलले भन्छ रोमी किताब 5 अध्यायमा, हामी कमजोर हुँदाखेरि, हामी चाहिँ पापी हुँदाखेरि, हामी ख्रीष्टको शत्रु हुँदाखेरि ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको हो नि त होइन। हामी असल मान्छे भएर हाम्रो लागि मर्नु भएको होइन नि, हामी खराब मान्छे भएको देखि देखि प्रभु हाम्रो निम्ति के हुनुभएको, मर्नुभएको। त्यो प्रेम हो नि त प्रभुको त है। यस कारण हामीले जस्तो व्यक्ति छ त्यस्तै प्रकारले उसलाई के गर्नु सक्नुपर्छ, प्रेम गर्नु सक्नुपर्छ। तर आज त्यो प्रेम गरेको सट्टामा त्यो तपाईँको प्रेमको कारणले गर्दा ऊ चाहिँ के जाओस्, धीरजतिर जाओस्, ऊ चाहिँ के होस्, असल बाटोतिर लागोस् भयो नि त। फेरि तपाईँ नै त्यस्तै भइजाने भन्ने कुरा होइन है। तर तपाईँको कारणले, तपाईँको धीरजको कारणले गर्दा, तपाईँको प्रेमको कारणले गर्दा त्यो भाइ त्यो बहिनी जसले बाटो बिराएको छ त्यो कहाँ जानुपर्छ, ठिक बाटोमा जानुपर्छ। यो पो हाम्रो प्रार्थना हुनुपर्छ है। के हुनुपर्छ र हाम्रो प्रार्थना ख्रीष्टको प्रेमभित्र हामी डोराइन सकौँ है, ख्रीष्टको धीरजभित्र हामी डोराइन सकौँ भनेर हामी के हुनुपर्छ, प्रार्थना गर्नुपर्छ। यस कारणले गर्दा यी दिनहरूमा तपाईँ र मेरो चाहिँ प्रार्थना विषय यो हुनुपर्छ है। यस कारणले गर्दा यो कुरालाई हामी फेरि एकपल्ट फरर भएर हामी जान्छौँ, समय सक्यो। यस कारणले गर्दा हाम्रो प्रार्थना विषय के हुनुपर्छ भन्दा चाहिँ हामी निरन्तर प्रभुसँग हामी प्रार्थना गर्न सकौँ है। जसरी पावल प्रेरितले भने हामी अब के गर्नुपर्छ, प्रार्थना र वचनको सेवामा हामी लागिरहन्छौँ। अब यो खाना पियाउने कुराले गर्दा हामीलाई चाहिँ के न गनगन नगर, अब तिमी आफै छान मान्छेहरू है, तिमी आफै पकाएर खाऊ। तर चाहिँ हामी के गर्दैनौँ, खाना कुरामा खानेकुरा ल्याएर चाहिँ के हुँदैन अरे, प्रभुको प्रार्थनाको सेवालाई है, प्रार्थना वचनलाई के गर्नु हुँदैन, त्यसले डिस्टर्ब गर्नु हुँदैन भनेर उसले के गर्थ्यो, अलग्गै दिएको कुरा हामी त्यहाँ हेऱ्यौँ। यस कारणले गर्दा तपाईँ मेरो प्रार्थना भने के हुनुपर्छ, पहिलो कुरा प्रभु म तपाईँसँग निरन्तर प्रार्थना गर्न सकौँ है, तपाईँ म प्रार्थना बिताउन सकौँ, यो हाम्रो प्रार्थना हुनुपर्छ। दोस्रो कुरा चाहिँ प्रभु तपाईँको वचन चाहिँ बढोस् फैलियोस्, मैले बुझ्न सकौँ, वचन दिने दासहरूको लागि हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, ताकि उनीहरूले मेहनत परिश्रम गरेर मण्डलीको आवश्यकता अनुसार के गर्न सकुन्, वचन ल्याउन सकोस्। अनि तेस्रो कुरा के हुनुपर्छ, हाम्रो दुष्ट र भ्रष्ट मान्छेहरूसँग हामी बाँच्नुपर्छ भनेर हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हामी चिन्दैनौँ मान्छेहरूलाई होइन, हो कि भन्दा यस कारण बाइबलले भने अस्ति नै प्रभुको दासबाट आएको थियो, जो तिमी स्वर्गदूतको भेष धारण गर्छ शैतानले भने हामी कसरी चिन्न सक्छौँ र होइन। यस कारण हामीले के गर्नुपर्छ, प्रार्थना भ्रष्ट र दुष्ट मानिसबाट हामी के गर्न सकौँ, उम्कन सकौँ है। तेस्रो कुरा। चौथो कुरा चाहिँ हामी स्थिर हुन सकौँ प्रभुको काममा, प्रभुको सङ्गतिमा है, अनि प्रभुको सेवामा र मण्डलीमा हामी स्थिर हुन सकौँ भने हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। चञ्चलले मान्छेले काम बिगार्छ धेरै होइन, हो कि भन्दा यस कारणले गर्दा यो कुरालाई हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। अनि चौथो कुरा भयो होइन यो। अनि पाँचौँ कुरा चाहिँ के गर्नुपर्छ भने हामीले प्रभुको प्रेमभित्र होइन हामी चाहिँ जान सकौँ, ख्रीष्टको धीरजभित्र हामी जान सकौँ भने हामी के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यदि हामी यसै प्रकारले प्रार्थना गऱ्यौँ भने निश्चय हाम्रो है मण्डली एउटा आशिषमय, प्रेममा है, धीरजमा भरिएको एउटा आशिषित मण्डली हुन जान्छ। नभए विभिन्न कुरा है, बाहिरी कुराहरूमा चाहिँ हामी है मनमुटाउ राखेर बाहिरी कुरामा चाहिँ होइन ठुस्का ठुस्की गरेर हामी प्रभुको महिमा, प्रभुको सेवकालाई हामी महिमित पार्न सक्दैनौँ है। आज त्यो प्रकार हामी सेवा गऱ्यौँ भने हाम्रो सेवा के हुन्छ, खल्लो हुन्छ है, एउटा चाहिँ टेस्ट रहित हुन्छ। यस कारण प्रभुले तर मलाई साथ दिएका हुन्, यो वचनमा परमेश्वर आशिष दिएका हुन् सबैजनालाई। जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।